Okay, hello and welcome everyone. आज पनि म चाहिँ नयाँ क्वेसन लिएर आएको छु। यो चाहिँ ब्रिटिस गोर्खा आर्मीको म्याथको मोडल क्वेसन हो है। यो चाहिँ स्पिड एन्ड डिस्टेन्ससँग रिलेटेड छ यो क्वेसन चाहिँ है। र हाम्रो क्वेसन चाहिँ के रहेछ भन्दाखेरि, John usually takes 12 minutes 30 seconds to get to his office by a car, but on Monday he drove 1.5 times faster than the usual time if he left his home at 09:15. That means 9 बजेर 15, बिहानको 9 बजेर 15 मिनटमा चाहिँ ऊ घरदेखि अफिसमा हिँडेको छ। At what time did he get to his office है भनेको छ। अब हामी छिटो पुगिने, स्पिड धेरै भयो भने छिटो पुगिने हो भने स्पिडसँग चाहिँ के छ त भन्दाखेरि हाम्रो टाइम इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली तपाईँको स्पिड 2x ले बढेको छ भने तपाईँ के हुन्छ, तपाईँ 2x छिटो पुग्नुहुन्छ क्या तपाईँको डेस्टिनेसनमा, 30 सेकेन्ड। अब हामी यसलाई सेकेन्डमा लान्छौँ। 12 इन्टु 60 प्लस 30 भनेपछि कति भयो त? 12 6 जा 72, 0 प्लस भने 750 सेकेन्ड लाग्यो होइन त। अब मैले के भनेको थिएँ अघि, स्पिड र टाइमको चाहिँ इन्भर्सली रिलेसन छ। स्पिड 1 पोइन्ट टाइम्सले बढ्छ भने तपाईँको टाइम के हुन्छ, 1 पोइन्ट टाइम्सले के गर्नु पर्यो त, घट्नु पऱ्यो परेन टाइम्सले। भने 750लाई चाहिँ के गर्नु पर्यो त, 1.5ले डिभाइड गर्नु पर्यो। यसले डिभाइड गर्दाखेरि के भयो त, 500 सेकेन्ड आउँछ। भनेपछि के भयो त भन्दाखेरि हामी चाहिँ 500 सेकेन्डमै पुग्यौँ हाम्रो डेस्टिनेसनमा। फ्रम होम टु अफिस चाहिँ हामी 500 सेकेन्डमै पुग्यौँ। किन त, स्पिड 1 पोइन्ट टाइम्सले बढ्यो भने हाम्रो टाइम के भयो त, 1 पोइन्ट टाइम्सले घट्यो, इन्भर्स रिलेसन छ नि त। सो अब यसलाई हामी के गरौँ त, मिनटमा लगाउँ। 60 8 जा 48 भनेपछि 480 प्लस 20ले 500 भनेपछि कति छ त, 8 मिनट्स 20 सेकेन्डमै चाहिँ हामी मन्डे चाहिँ पुग्यौँ है। भनेपछि यो 9:15 एएममा ऊ घरदेखि हिँडेको हो भने मन्डे चाहिँ उसलाई 8 मिनट 20 सेकेन्ड लाग्यो होइन त। भनेपछि यो 8 मिनट 20 सेकेन्ड यहाँ जोड्दा कति हुन्छ त, 9 बजेर 23 मिनट 20 सेकेन्ड चाहिँ उसलाई त्यो दिन लाग्यो है त। 9 बजेर 23 मिनट्स 20 सेकेन्ड चाहिँ उसलाई मन्डे लाग्यो उसलाई। This is our answer.